शङ्करं शङ्कराचार्यं केशवं बादरायणं। नमस्कार। सर्वप्रथम त शङ्कराचार्य जन्म जयन्तीको सबैजनालाई धेरै धेरै शुभकामना। आज म शङ्कराचार्य भगवान को हुनुहुन्छ, शङ्कराचार्य भगवानको परिचय र आजको दिनमा हामीले विशेष के गर्नुपर्दछ, कसरी भगवानलाई स्मरण गर्नुपर्दछ, अद्वैत वेदान्तका संस्थापक हुनुहुन्छ शङ्कराचार्य भगवान। सम्पूर्ण कुराको जानकारीका साथमा म उपस्थित भएको छु। देश तथा विदेशबाट हामीलाई विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट एकसाथ प्रत्यक्ष प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। सबैजनालाई एकमुष्टमा स्वागत छ। म जीवन न्यौपाने। आउनु सबैभन्दा पहिला त कुरा गरौँ 2081 साल वैशाख महिनाको 30 गते यानि कि मे 12 तारिक 2024 आइतबारको दिनमा आद्य जगद्गुरु शङ्कराचार्य भगवानको जयन्ती रहेको छ। सबैभन्दा पहिला त हामीले भगवान शङ्कराचार्य भनेर हामीले सुनिरहेका छौँ, तर शङ्कराचार्य भगवान को हुनुहुन्छ, कसको अवतार हुनुहुन्छ र भगवानले अद्वैत वेदान्तको कसरी स्थापना गर्नुभयो, यी आदि सम्पूर्ण कुराको चर्चा परिचर्चा हामी यस विषयमा गर्नेछौँ। सबैभन्दा पहिला त शङ्कराचार्य भगवान साक्षात् भूतभावन भोले बाबा भोलेनाथको अवतारका रूपमा शङ्कराचार्य भगवानलाई लिइन्छ। एकदम प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। विशेष गरेर शङ्कराचार्य भगवानको विशेष चर्चा परिचर्चाहरू आउने गर्दछ। सिद्ध पुरुषका रूपमा भगवान शङ्कराचार्य यस धराधाममा आउनुभएको थियो। करिब 1500 वर्ष पूर्व यो संसारमा, यो धराधाममा, यो पृथ्वी मण्डलमा शङ्कराचार्य भगवानले जन्म लिनुभएको थियो, प्रादुर्भाव हुनुभएको थियो। 32 वर्षको उमेरसम्म भगवानले विशेष 8 वर्षको उमेरबाट वेद वेदान्त आदि अनेक शास्त्रहरूलाई अध्ययन गरेर अनेक शास्त्रहरू सबै थोकलाई बाट ज्ञान निपुण, निष्ठावान, निष्ठा ज्ञान सबैले भरिपूर्ण हुनुहुन्थ्यो र समाजलाई सुधार गर्नका लागि 8 वर्षको उमेरबाट सबै गाउँघरमा गएर बौद्ध धर्मले विशेष फैलिरहेको अवस्थामा, बौद्ध धर्मको व्यापक रूपमा चाहिँ फैलिरहेको अवस्थामा, सम्प्रदायहरू छुट्टिरहेको अवस्थामा हजारौँ लाखौँ सम्प्रदायहरूलाई एकै एक मुष्टमा सबै धर्मगुरुहरूलाई प्रवचन दिएर, ज्ञान दिएर, शास्त्रार्थ गरेर ती जति पनि धर्मगुरुहरू छन्, जति पनि सम्प्रदाय खोलेर बसेका ती सम्प्रदायका ठेकदारहरू छन्, ती सबै ठेकदारहरूलाई एकै ठाउँमा ल्याएर शङ्कराचार्य भगवानले ती सबै हाम्रो अन्तिम स्थिति भनेको ब्रह्म हुनुहुन्छ, यो जगत सबै मिथ्या छ, ब्रह्म मात्रै सत्य हुनुहुन्छ भनेर ब्रह्म ज्ञान प्रदान गरेर हामी मानवलाई एउटा ज्ञान कला सबै थोक सिकाएर जानुभएको त्यस्ता परम पूज्य, परम वन्दनीय, परम आदरणीय शङ्कराचार्य भगवानको जन्म जयन्ती रहेको छ। कसरी मनाउनु पर्दछ, के गर्नुपर्दछ, को हुनुहुन्छ, सामान्य परिचय सहित हजुरहरूलाई आज जानकारी प्रदान गर्नका लागि उपस्थित भएको छु। सबैजनालाई पुनश्च एकबार फेरि स्वागत छ। विशेष गरेर 1500 वर्ष अगाडि शङ्कराचार्य भगवानको यस धराधाममा, यस संसारमा आउनुभएको थियो र विशेष अद्वैत वेदान्त आज हामी जहाँ सुनिरहेका छौँ, अद्वैत वेदान्त जसले ब्रह्म चिन्तन गर्नुहुन्छ, अद्वैत वेदान्त जहाँ जो अन्तिम हामीले जुनसुकै सम्प्रदायमा लागे पनि भगवानले एउटा एउटा खोस्टा, एउटा एउटा रूप धारण गर्नुभएको छ। कहिले शिव बन्नुहुन्छ, कहिले कृष्ण बन्नुहुन्छ, कहिले राम बन्नुहुन्छ, कहिले बौद्ध बुद्ध बनेर आउनुहुन्छ। जेसुकै बाहिरी शरीरको बनावट जे धारण गरेर भगवान आए तापनि अन्तिममा ब्रह्म भनेको, अन्तिम भनेको त्यो सबै रूपको पनि अन्तिम निचोड भनेको ब्रह्म हो। त्यो ब्रह्म मात्रै सत्य छ। अरू यो संसारमा सबै रूप धारण गर्ने निर्गुण निराकार जो सगुण साकारका रूपमा हामीले जसलाई देखिरहेका छौँ, जसलाई भजिरहेका छौँ, ती सबै भनेको त्यही निर्गुण निराकार ब्रह्मबाटै आएका ती अंश हुन् भनेर अन्तिम निचोडका रूपमा जसले हामीलाई वेद, अद्वैत वेदान्त, नद्वैत भनेको कुनै पनि त्योभन्दा अर्को पदार्थ छैन, त्योभन्दा अर्को कुनै पनि चिज छैन भनेर जसले हामीलाई ज्ञान प्रदान गर्नुभयो। विशेष गरेर 32 वर्षको उमेरसम्म यस धराधाममा, यस पृथ्वीमण्डलमा रहेर अनेक शिक्षाहरू, अनेक ज्ञानहरू प्रदान गर्ने काम गर्नुभयो। 8 वर्षको उमेरबाट विशेष गुरुको खोजीमा निस्कनु भएको शङ्कराचार्य भगवान विशेष गरेर नर्मदाको हजारौँ किलोमिटर हिँडेर, जीवन कहानीमा आउँछ, हजारौँ लाखौँ किलोमिटर हिँडेर चाहिँ नर्मदाको तटमा आइपुग्नु भयो। नर्मदाको तटमा चाहिँ गोविन्द पाद गुरुजीसँग चाहिँ दीक्षा लिनुभयो, होइन, अनेक प्रकारका मन्त्रहरू, अनेक प्रकारका शिक्षाहरू प्रदान लिनुभयो, ग्रहण गर्नुभयो र चार ठाउँमा चाहिँ शङ्कराचार्य पीठ अहिले निर्माण गर्नुभएको छ।
अहिले पनि जहाँ शङ्कराचार्य भगवानले आफ्नो उत्तराधिकारी हुने एउटा सिस्टम बसाउनु भयो र त्यहाँ अहिले पनि उत्तराधिकारीका रूपमा शङ्कराचार्य चारै पीठमा शङ्कराचार्यहरू हुनुहुन्छ। र विशेष गरेर धर्म के भइरहेको थियो भन्दाखेरि बाँडिरहेको थियो, हैन? एउटाले आफैले आफैलाई ठुलो मान्ने, अनि त्यहाँबाट सम्प्रदाय खोल्ने, अनि सम्प्रदाय खोलेर त्यही सम्प्रदायमा दुई चारजनालाई लगाउने, पछि पछि लिएर हिँड्ने, अनि सम्प्रदाय सम्प्रदाय गर्ने, अनि त्यहाँबाट धर्म धर्मको बिचमा पनि द्वेष भावलाई प्रादुर्भाव गराउने, द्वेष भाव पैदा गराउने, अनि झगडा गराउने, द्वन्द्व गराउने, यस्तो स्थिति, यस्तो मनसायका साथमा अनेक प्रकारका मानिसहरूले आफ्नै सम्प्रदाय खोलेर चाहिँ हिँडिरहेको अवस्थामा भगवान् शङ्कराचार्यले आएर त्यो सम्प्रदायमा लाग्ने, जो सम्प्रदाय खोल्नेवाला जो मेन छ उनीहरूसँग शास्त्रार्थ गरेर योभन्दा पनि विशेष गरेर हामीले सम्प्रदाय खोल्नु मात्रै ठुलो कुरो होइन, हामीले आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति बचाउनुका लागि विशेष गरेर हामी सबै धर्म जति पनि हामी लागेका छौँ सबै एकमुष्ट भएर हामी अगाडि बढेनौँ भने हाम्रो धर्म नाश हुन्छ। हामीले सबैले एकमुष्ट भएर अगाडि बढ्नुपर्छ भन्ने त्यो भावनाको साथमा, धारणाको साथमा जति पनि सम्प्रदाय खोलेर अगाडि बढ्ने हुनुहुन्छ उहाँहरू सबैजनालाई एकमुष्टमा आफ्नो नेतृत्वमा लिएर, आफ्नै शिष्य बनाएर, हैन, शास्त्रार्थ गरेर अनेक प्रकारका माध्यमबाट चाहिँ तिनीहरू सबैलाई एकमुष्टमा लिएर हिँड्नुभएको थियो। र बौद्ध धर्मको विशेष व्यापक चर्चा परिचर्चा भइरहँदाखेरि पुनः हाम्रो सनातन धर्मलाई स्थापना गर्नका लागि शङ्कराचार्यको भूमिका अत्यन्तै ठुलो रहेको देखिन्छ। र विशेष गरेर शिवगुरुका पुत्रका रूपमा जन्मनु भएको भगवान शङ्कराचार्य 3 वर्षको उमेरमा पिताको निधन भएको दुःखद कुराहरूको उहाँको जीवनी हेर्ने हो भनेदेखि एउटा सङ्घर्षशील, एकदमै यति मेहनती हुनुहुन्थ्यो। स्वयं भगवान शिवको अवतार हुनुहुन्छ, आद्य गुरु हुनुहुन्छ। आद्य गुरु भनेको हामीले संसारमा जगत गुरु भनेर हामीले कसलाई भन्ने भन्दाखेरि जो संसारमा विश्व ब्रह्माण्डको जो गुरु हुनका लागि योग्य हुनुहुन्छ उहाँ नै जगत गुरु हुनुहुन्छ, आद्य जगत गुरु हुनुहुन्छ शङ्कराचार्य भगवान। हामीले आज भगवानको जन्मदिन हो, आज हामीले केवल अरू केही जानेका छैनौँ, अरू केही गर्न सक्दैनौँ भने पनि केवल शङ्कराचार्य भगवानलाई स्मरण मात्रै गर्नाले पनि हाम्रा पापहरू नाश हुन्छन्। हामीले गरेका सबैभन्दा मेन भनेको अन्तिममा हामी जानुपर्ने ठाउँ भनेको त्यही हो जहाँबाट हामी आएका छौँ। हामी जीवात्मा हौँ, त्यही परमात्मा परम तत्त्व परम शक्तिबाट हामी यहाँ संसारमा आएका छौँ, भ्रमणार्थ आएका छौँ, घुम्नका लागि आएका छौँ। अन्तिममा हामी जानु छ, त्यही शक्तिमा जानु छ, त्यहीँ गएर विलीन हुनु छ। त्यही भएर विशेष गरेर शङ्कराचार्य भगवानलाई आज स्मरण मात्रै गर्नाले, भगवानलाई पुकार्नाले मात्रै पनि हाम्रो क्लेशहरू नष्ट भएर जान्छन्, हाम्रो अन्तस्करण पवित्र भएर जान्छ। र विशेष गरेर विशेष वेदान्तको शिक्षा दिनुभएको छ, अद्वैत वेदान्तको स्थापना गर्नुभएको छ। विशेष गरेर उत्तर हिमालयमा ज्योतिर्मठ स्थापना गर्नुभयो र त्यसै गरेर पश्चिममा द्वारका मठ, पूर्वमा गोवर्धन मठ, दक्षिणमा शृङ्गेरी मठ, चारवटा मठहरू स्थापना गरेर हाम्रो हिन्दू, हाम्रो सनातन धर्मलाई रक्षा गर्नका लागि, हाम्रो सनातन धर्ममा यस्तो शक्ति छ, हाम्रो सनातन धर्म मात्रै यस्तो धर्म हो जसले हामीलाई हरेक दिन बाँच्ने कला सिकाउँछ, हामीलाई हरेक पल पलमा खुसी हुन सिकाउँछ। हामीले अन्तिममा सबैजनाले खोजेको भनेको आनन्द हो। त्यो आनन्द केवल केवल ब्रह्मानन्द मात्रै त्यो नित्य आनन्द हो जुन कहिल्यै पनि नाश हुँदैन। यो क्षणिक जति पनि हामीले प्राप्त गर्ने जति पनि आनन्द छ, जति पनि चिजहरू छन्, ती सबै नाश भएर जानेवाला छ। केवल त्यो मात्रै नाश नहुनेवाला आनन्द भनेको त्यो ब्रह्मानन्द मात्रै छ भनेर ब्रह्मानन्दको शिक्षा दिनुभयो। तत्त्वमसि जस्ता वाक्यहरू महावाक्यद्वारा तत्त्वमसि प्रज्ञानम ब्रह्म अहम ब्रह्मास्मि अहमात्मा, यसरी तत्त्व ज्ञानद्वारा चाहिँ एउटा अद्वैत वेदान्तलाई स्थापना गरेर सम्पूर्ण प्राणीहरूको हितका लागि शङ्कराचार्य भगवानले विशेष then गर्नुभएको छ। हामी सबै जति पनि भूत प्राणीहरू छौँ सबैको जगत गुरु हुनुहुन्छ, हामी सबैको गुरु हुनुहुन्छ। र विशेष शास्त्रार्थका चर्चा परिचर्चा आउँछन्, मण्डन मिश्रका साथमा शास्त्रार्थ भएका कुराहरू आउँछन्। अनि त्यति मात्रै नभएर उभय भारती जो मण्डन मिश्रको पत्नी हुनुहुन्थ्यो, उभय भारतीका साथमा शास्त्रार्थ भयो, कामशास्त्रका अनेक व्यापक व्यापक व्याख्याहरू आउँछन्। भगवान शङ्कराचार्यले विशेष गरेर उहाँको जीवन कहानी हेर्ने हो भनेदेखि एउटै मात्रै उहाँको लक्ष्य के थियो भने हाम्रो संस्कार, हाम्रो धर्म, हामीले आफैले रक्षा गर्नुपर्दछ। हामीले यदि हाम्रो रक्षा, हाम्रो धर्मको हामीले रक्षा गरेनौँ भनेदेखि अरू कसैले आएर रक्षा गरिदिनेवाला छैन। हामीले सम्प्रदाय खोल्ने, नयाँ नयाँ धर्मको सृजना गर्ने र हामीले जो हाम्रा पिताले पुर्खाले जसलाई मान्दै आउनुभयो त्यो धर्मलाई चाहिँ अपहेलना गर्ने, हेला गर्ने त्यो कदापि गर्नु हुँदैन। हामीले हाम्रो धर्मको रक्षा गर्नुपर्छ भनेर अडिग भएर 8 वर्षको उमेरबाट घर सबै छोडेर विशेष धर्मको प्रचार प्रसारका लागि लाग्नुभएको विशेष भगवान शंकराचार्य भगवानलाई आज विशेष हामीले स्मरण गर्नुपर्दछ। आज हामीले यदि शंकराचार्य भगवानलाई यसरी स्मरण गऱ्यौँ भनेदेखि विशेष आज हामीले यति मात्रै सुन्यौँ कि भगवान शंकराचार्य यस धराधाममा आएर केवल 32 वर्षको उमेरमा यस्ता यस्ता वेदान्तका महावाक्यहरूद्वारा, ब्रह्म ज्ञानका महावाक्यहरूद्वारा हामीलाई पुनित गराएर जानुभएको छ। हाम्रो धर्म, हाम्रो संस्कारमा हामी लाग्नुपर्छ भनेर त्यो मार्गदर्शन प्रदान गरेर हामी सबैको गुरुका रूपमा हामीलाई एउटा शिष्य बनाएर जानुभएको छ। विशेष आज हामीले उहाँलाई स्मरण मात्रै गर्नाले पनि हामी सबैको पापहरू सबै नष्ट भएर जान्छन् र हामी शुद्ध पवित्र भएर जान्छौँ। आज भगवान शङ्कराचार्यलाई हामी सबैजनाले स्मरण गरौँ र विशेष गरेर शिवजीलाई स्मरण गरेर, शङ्कराचार्य भगवानलाई स्मरण गरेर सबैजनाले पूजा गरौँ भन्दै बिदा हुन्छु। जय होस्।